मैले श्रमिकको विषयमा पटक पटक बोल्ने गरेको छु हैन। फ्री भिसा फ्री टिकट भनेको हाम्रो गुरुङ मन्त्रीज्यू हुँदाखेरि, टेकबहादुर गुरुङ मन्त्रीज्यू हुँदाखेरि त्यो सुरुवात गर्नुभएको, नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नै त्यो सुरुवात गर्नुभएको हो। त्यो एउटा राम्रो पक्ष थियो श्रमिकहरूको लागि कि त्यसले। तर अहिले हेर्दाखेरि व्यवसायीहरूले, वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ त्यो हामी गर्न सक्दैनौँ, लागू गर्न सक्दैनौँ भनेर त्यसलाई अस्वीकार गरेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ त्यहाँ जुन उद्देश्यबाट त्यो ल्याइएको थियो त्यो श्रमिकको हितमा थियो, तर त्यो लाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको अवस्था छैन। आज मैले संसदमा बोलेको कुरालाई यहाँहरूले प्रस्ट्याउन चाहनुभएको हुनसक्छ। हिजो मात्रै कान्तिपुर टेलिभिजनमा मैले हेरेँ, विदेशमा रहेका इलिगल बसेकाहरूलाई पनि सूचीकृत गरेर लिगल बनाउने श्रमिकहरूलाई भनेर कान्तिपुरमा न्युज हेरेँ मैले। त्यो न्युज प्रष्टसँग नै हो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ त्यसको दुईटा पाटो छ। एउटा पाटो मेन पावर कम्पनीबाट ठगिएर अनि उनीहरू चाहिँ आफूलाई दिएको काम चाहिँ छोडेर बाहिर गएर काम गरेका र इलिगल भएका हुन सक्छन्। त्यस्तोलाई पक्कै पनि सरकारले संरक्षण गर्नुपर्छ। त्यसमा चाहिँ सरकारले उनीहरूलाई सूचीकृत गरेर लिगल गरेर उनीहरूले पाउने सुविधाहरू दिलाउने काममा सरकार लाग्नुपर्छ। दोस्रो पाटो चाहिँ कतिपय मेन पावरहरूले चाहिँ भिजिट भिसा भनेर पुरुष मात्रै होइन, म्याक्सिमम् महिलाहरू पनि जो एयरपोर्ट क्रस गर्न नजान्ने महिलाहरूलाई पनि पठाइरहेको छ। भिजिट भिसाको नाममा यहाँबाट पठाउने, इलिगल तरिकाबाट पठाउने, अनि त्यहाँ गएपछि सरकारले त्यो भिजिट भिसामा गएकालाई पनि वैधानिक बनाउने गरी चाहिँ इलिगल काम गर्नेहरूलाई लिगल लाइसेन्स दिन लागेको हो कि भन्ने मेरो चासो हो।